Call Kantipur. Call Kantipur.
A new day with a new start, and this is called Kantipur with a brand new episode. And today is Tuesday, the best day of my week. Best day.
Yes, Tuesday is Susta's day भन्न म पनि एकदमै भन्न रुचाउँछु, किनभने उहाँलाई चाहिँ यो डे चाहिँ एकदमै मनपर्छ, because on Tuesdays we talk about technology, technology and technology. अनि सुस्तालाई चाहिँ टेक्नोलोजीमा एकदमै इन्ट्रेस्ट छ भनेर भन्न मिल्दैन, त्यही भएर पनि होइन उहाँको डे हो। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ हुन्छ नि, जुन कुरा चाहिँ आफूलाई अब ती अब इन्ट्रेस्ट पनि हुँदैन, मन पर्दैन, त्यही कुरासँग चाहिँ धेरै चाहिँ हामीले चाहिँ उ गरिराख्नुपर्छ कि व्यवहार गरिराख्नुपर्छ अरे कि होइन। सो त्यही भएर अब आज चाहिँ अब बिदाको दिन हुनुपर्ने थियो, यहाँ हुनुहुन्छ तपाईँ, कस्तो फिल गरिराख्नु भएको छ?
न समटाइम्स के अरे के कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी जे कुरालाई एकदम धेरै इग्नोर गर्न खोज्छौँ नि होइन, त्यो कुरा चाहिँ जहिले पनि आफ्नो लाइफमा आइ नै राख्छ अरे के। जस्तै we avoid our x होइन, एक्स बोय फ्रेन्ड्स, एक्स गर्लफ्रेन्ड्स होइन। अनि त्यसपछि अब जो टिचर चाहिँ अब हामीलाई एकदमै धेरै अब हुन्छ नि डर लाग्ने या त हुन्छ मन नपर्ने, अभोइड गर्ने, तर त्यही टिचरको क्लास चाहिँ जहिले पनि हुन्छ नि एक्स्ट्रा क्लासमा पढिदिने होइन, त्यो सब्जेक्ट चाहिँ एक्स्ट्रा क्लासमा पढिदिने, या त हुन्छ ग्राउन्डमा पनि खेलिरहेको बेलामा चाहिँ त्यही टिचर आइपुग्ने, त्यस्तो खालको हुन्छ।
मन नपर्ने त्यो सब्जेक्ट स्पेसली।
So this is the day when I always want to avoid हुन्छ नि, तर पनि अभोइड गर्न सक्दैन रहेछ। जस्ट लाइक the magnet हुन्छ नि, त्यो अब एट्र्याक्ट गर्छ नि होइन, अपोजिट पोल अट्र्याक्ट हुन्छ नि, त्यसरी नै यो म्याग्नेटले चाहिँ मलाई जहिले एट्र्याक्ट गर्छ क्या।
ट्युसडेको म्याग्नेटले चाहिँ कहिले पनि छोड्दैन सुस्ता श्रेष्ठज्यूलाई, तर के गर्ने होइन, अब यति धेरै माया छ कि होइन, यो सेटमा तपाईँ आइराख्नुपर्छ भन्ने जस्तो फिलिङ हो क्या त्यो चाहिँ, बुझ न मिलाएर।
ओ ठिकै हो ल, जे भन्यो भने ठिकै हो। एनिवे, सो तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us. And हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ, तपाईँहरूले हामीसँग कमेन्ट थ्रु कुराकानी गर्न सक्नुहुनेछ। र as Neelam said, today is my favorite day, so we are talking about technology. So टेक्नोलोजीमा पनि अब not exactly हुन्छ नि going too deep with the technology things होइन, तर हामीले चाहिँ अब टेक्नोलोजीको चाहिँ जुन चाहिँ न्युजहरू हुन्छ, अब यो विकभरि यो मन्थभरि चाहिँ जुन जुन पनि न्युजले गर्दाखेरि चाहिँ टेकसँग रिलेटेड कुनै न्युजहरू छन् भने चाहिँ त्यसको बारेमा कुराकानी गर्छौँ। So okay, so we have our caller, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो नमस्ते।
हेलो, नमस्ते, हजुरको शुभ नाम?
म सुकु चौधरी हो, मोरङबाट।
हजुर सुकुजी,
सुकुजी,
हजुर,
ओके, के छ हालखबर?
ठिकै छ।
ठिकै छ सुकुजी, तपाईँ छ नि?
हजुर, अनि तपाईँको सुनाउनुहोस्।
हाम्रो पनि एकदमै ठिक छ, अलिअलि ठिक छ, उहाँको छैन। सुकुजी, फेसबुक कतिको चलाउनुहुन्छ?
हजुर हजुर,
फेसबुक चलाउनुहुन्छ कि हुन्न तपाईँ?
चलाउँछु म।
चलाउनुहुन्छ, कतिको चलाउनुहुन्छ?
ए धेरै चलाउँदैन, कुनै कुनै बेला।
ठिक ठिकै। अनि सुकुजी चाहिँ आफ्नो फोटो कतिको अपलोड गर्नुहुन्छ नि फेसबुकमा?
फेसबुकमा दिनमा 5-6 वटा गर्छु।
हजुर।
दिनमा 5-6 वटा के को के को फोटो अपलोड गर्नुहुन्छ?
हजुर,
आफ्नै सेल्फीहरू अपलोड गर्नुहुन्छ कि कुनै अब हुन्छ नि एलिमेन्ट्सहरूको केही एउटा यस्तो चिजहरू तपाईँ बाटोमा जाँदा जाँदा कुनै चिजहरू एकदम मन पऱ्यो अरे त्यसलाई क्लिक गरेर राख्नुहुन्छ कि आफ्नै सेल्फिजहरू राख्नुहुन्छ?
एमपी गरेर राख्छु।
सेल्फिजहरू राख्नुहुन्छ। ल है, ल ठिक छ। सो सुकुजी, तपाईँले सेल्फी राख्दाखेरि अपलोड गर्दाखेरि होइन छिनछिनमा लाइक कति भयो, कमेन्ट कतिको आयो भन्ने कुरा तपाईँले चेक गर्नुहुन्छ कि हुँदैन?
हजुर गर्छु।
गर्नुहुन्छ। सो अहिलेसम्मको एकदमै हाइएस्ट तपाईँको लाइक्स कति आएको छ?
ए 5000 जति पुगिसकेको छ।
कतिवटा?
पाँच कति भन्नु, 500?
5000 जति।
5000?
हजुर
5000वटा लाइक तपाईँको एउटा फोटोमा आएको छ अहिलेसम्मको सबैभन्दा हाइएस्ट।
हजुर।
त्यसको मतलब सुकुजी त मोरङमा त पुरै नेपाल फेमस हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। सुकुजी,
ओ हो र? हजुर।
हो,
तपाईँको फेसबुक पेज चाहिँ अब चेक गर्नै पर्ने भयो।
गर्नु नि त सुकु चौधरी भनेर।
है त।
ल सुकु चौधरी भनेर हामी चेक गर्छौँ, तपाईँको एउटा फोटोमा 5000वटा लाइक रहेछ भने चाहिँ हामी तपाईँको फोटो
1000। यस, स्क्रिनमा देखाउँछु है त।
यो के अरे प्लाज्मा छ नि हाम्रो, त्यसमा चाहिँ देखाउँछौँ है।
हजुर। ए ल ल।
स्योर? फेरि पाएन भने चाहिँ हामीले 5000को लाइक पाएन भने चाहिँ फेरि सुकुजी के गर्ने?
हजुर।
त्यो फोटो हामीले भेटेन भने, जुन फोटोमा चाहिँ 5000 लाइक भएको सुकुजीको फोटो भेटेन भने चाहिँ के चाहिँ गर्ने त्यसपछि चाहिँ?
अब तपाईँहरू जानु नि।
तपाईँहरू जान्नु नि। ओके ल, हामी दुईजनालाई ट्रिट दिनुपर्छ तपाईँले। उसलाई चाहिँ के अरे भेजिटेरियनवाला ट्रिट, मलाई चाहिँ नन भेजवाला ट्रिट है।
ल ल। ल ल ल।
ल धन्यवाद सुकुजी कल गर्नुभएकोमा।
है त।
Bye bye.
Bye bye.
By.
धन्यवाद।
Okay, so सुकुजी चाहिँ एकदमै फेमस हुनुहुँदो रहेछ होइन, उता त्यो मोरङतिर।
उहाँको कुरा अनुसार त्यस्तै लाग्यो कि मलाई 5000 लाइक्स
अँ मलाई पनि त्यस्तो लाग्यो। यस्तो भएको थियो कि जिन्दगीमा पहिलो पटक होइन 900 कतिवटा लाइक आएको थियो होइन, 1000 पुऱ्याउनु पनि यति गाह्रो भएको थियो कि सबैजना साथीहरूलाई हुन्छ नि प्लिज गरिदिनु यार, 1000 त पुऱ्याइदिए यार, 1000 त पुऱ्याइदिए यार भन्नलाई हुन्छ नि यति धेरै प्लिड गर्नु परेको थियो मलाई।
है। त्यो 1000को मेमोरी भनेको अर्कै हुन्छ नि त। सो त्यही भएर त्यो मेमोरी राख्नको लागि पनि सो एक्चुअली हुन्छ रिक्वेस्टेड your friends हुन्छ। अनि के फ्रेन्डहरूले रिक्वेस्ट मान्नुभयो?
मेरो त साथीहरू मान्यो कि मानेन होला त सोच त तिमी।
यस्तोलाई नमाने पनि त लाइक गर्छस् कि म त्यही आउँ भनेर भन्छ होला जस्तोले होइन।
होइन, लाइक गर्छस् तँलाई ब्लक हानिदिउँ म भनेर कि। So there are some memories होइन, र तपाईँहरू सबैजनालाई पनि हामी सोध्न चाहन्छौँ कि हुन्छ नि तपाईँहरू चाहिँ सोसियल मिडियामा चाहिँ फोटो अपलोड गर्दाखेरि what you seek for, like हुन्छ नि अब लाइक यतिकै अब रमाइलो गरिरहेको छ, अब पिक्चर्सहरू राख्यो एन्ड then that's it, या त हुन्छ नि कि त यो लाइक यो फोटोमा चाहिँ यति धेरै लाइक चाहिँ आउनु पर्ने है, ल 500वटा लाइक, 1000 लाइक, या त हुन्छ नि 1000 प्लस लाइक, त्यसरी लाइकको लागि चाहिँ तपाईँले फोटोजहरू राख्नुहुन्छ, या त आफ्नो साथीहरूलाई चाहिँ म यता यता ठाउँमा गएँ भनेर चाहिँ जेलस बनाउनुको लागि राख्नुहुन्छ। So they can be so many हुन्छ नि अब जेन्युन रिजन्स होइन तपाईँको लाइफको। सो त्यसको बारेमा कुराकानी गर्दैछौँ। What you can do is you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Yes, so अब अहिले फेसबुकमा अब जति पनि फोटोजहरू अपलोड गर्ने त्यो पर्पजहरू चाहिँ एकदमै धेरै हुनसक्छ कि। तिमीले भने जस्तै एउटा चाहिँ भनौँ न अब फोटो अपलोड गर्यो, अब कति लाइक्स आउँछ यो फोटोमा हेरौँ न त भन्ने त्यो पनि हुन्छ। अनि अर्को चाहिँ हुन्छ नि oh yes I'm so updated with हुन्छ लेटेस्ट थिङ भन्ने पनि कुरा हुन्छ नि। अब यस्तो एकदमै ह्यापनिङ, अब रेस्टुरेन्टमा गएछ, अरू हुन्छ नि you're हुन्छ गोइङ फर भेकेसन जुन चाहिँ एकदमै मान्छेले भिजिट गरेको ठाउँ, फर इक्जाम्पल मुस्ताङको कुरा गरौँ है, नेपालमा त अब मुस्ताङ नगयो भने त भेकेसनै पुरा हुँदैन जस्तो भइसक्यो है। सो त्यो धेरै कुराहरू त्यस्तो हुनसक्छ। There are lot of purposes कि हामीले चाहिँ कुन चाहिँ कस्तो कुराको चाहिँ अब इन्टेन्सनले चाहिँ फोटो अपलोड गरे हुन्छ कि।
ए तिम्रो ट्रिप कस्तो भयो? अस्ति त पुरा फोटो नै राखेनौ त तिमीले।
अस्ति अब त्यो चाहिँ यस्तो भयो कि त्यो एलबाट नाम आउँछ,
कहाँको ट्रिप थियो रे? मुस्ताङकै थियो? ए कताको थियो भन न, भन न।
एलबाट नाम आउँछ, गेस गर न।
लन्डन
लन्डन होइन, नेपालभित्रकै एल हो।
भन न, ललितपुर।
ललितपुर पनि को जान्छ र भेकेसनमा?
कस्तो भेकेसनमा किन ललितपुर चाहिँ किन जाँदैन नि? ललितपुरमा पनि कति धेरै ठाउँहरू छन् कि म्युजियमहरू छ, भेकेसनमा जाँदैन मान्छेहरू। कहाँ भन न, किन लजाएर तिमी?
होइन, म तिमीलाई सोधेर एलबाट नाम आउँछ कि तिमीलाई थाहा छ?
थाहा छैन मलाई, तिमी भन न।
होइन,
ओके, सो एकदम लजायो ऊ होइन, अस्ति भर्खरै भेकेसनमा गएर आएको थियो, तर उसले अहिलेसम्म मलाई हुन्छ नि पिक्चर देखाउ न देखाउ न देखाउ न भन्दा भन्दा पनि उसले मलाई पिक्चर्स देखाएको छैन।
तिमीलाई याद छैन भन न, त्यो अलिक स्पेसल।
मेबी तपाईँहरूले कल गरेर उहाँलाई सोध्नुभयो भने चाहिँ पिक्चर पाउनुहुन्छ होला। सो विजय लामाजीसँग चाहिँ कुराकानी गर्छौँ र उहाँलाई चाहिँ रिक्वेस्ट गर भन्छु है त म।
यस,
हेलो
हेलो,
हेलो दिदी नमस्ते।
विजयजी, हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते विजयजी, के छ हालखबर?
नमस्ते।
हजुर दिदी एकदम ठिक छ दिदी।
सब ठिक छ?
अनि हजुरहरूको? हजुर
हाम्रो पनि एकदमै ठिक छ। विजयजी,
हजुर
फेसबुकमा इन्स्टाग्राममा कतिको फोटो अपलोड गरिन्छ त?
हजुर दिदी, खासै अपलोड गर्दिनँ दिदी, त्यही अनावश्यक रूपमा चाहिँ अपलोड गर्दिनँ, त्यही समटाइम कहिलेकाहीँ फेसबुकमा चाहिँ अपलोड गरिन्छ है।
कहिलेकाहीँ गर्नुहुन्छ? अनि त्यो कहिलेकाहीँ फोटो अपलोड गरेको बेला चाहिँ अब हुन्छ नि, फोटो अपलोड गर्नुभन्दा अगाडि चाहिँ के चाहिँ सोचेर चाहिँ अपलोड गर्नुहुन्छ?
हजुर
अब फर इक्जाम्पल तपाईँको एउटा फोटो छ अरे है, तपाईँको अब भनौँ न फुल साइज फोटो छ अरे, तपाईँ चाहिँ अब अपलोड गर्न गइराख्नु भएको छ, के चाहिँ सोचेर चाहिँ फोटो अपलोड गर्नुहुन्छ कि ल यो फोटो अपलोड गर्छु त्यसपछि चाहिँ के भन्ने कुरा चाहिँ के चाहिँ सोच्नुहुन्छ तपाईँ?
हजुर, अब त्यही हो दिदी, अब यता कहिलेकाहीँ साथीहरूसँग इन्जोय गर्दाखेरि, अब कतै अब नयाँ नौलो ठाउँमा घुम्न जाँदाखेरि त्यही वातावरणहरूलाई अब समेटेर अब त्यही फोटोहरू अपलोड गरिन्छ दिदी। अब समटाइम त्यही अब व्यक्तिगत फोटोहरू अपलोड गरिन्छ, त्यति हो दिदी।
ओके, सो तपाईँले चाहिँ अब त्यो व्यक्तिगत फोटोजहरू अपलोड गर्दाखेरि यति लाइक भयो उति लाइक भयो भनेर तपाईँले चेक गर्नुहुन्छ कि गर्नु हुँदैन?
नाइ त्यो त दिदी गर्दिनँ त्यो त।
त्यस्तो चाहिँ गर्नु हुँदैन। सो तपाईँले चाहिँ त्यो लाइकहरूको लागि फोटो राख्ने होइन कि आफ्नै खुसीको लागि तपाईँले चाहिँ अपलोड गर्नुहुन्छ होइन त?
हजुर हजुर, एउटा खुसीको लागि हजुर।
जस्तो आफ्नो मेमोरिजहरू सेयर गर्नुको लागि कुनै नयाँ ठाउँ हो ल यस्तो राम्रो ठाउँ पनि छ है नेपालमा भनेर त्यस्तो कुराहरू सेयर गर्नुको लागि तपाईँ चाहिँ अब फोटो अपलोड गर्नुहुन्छ फेसबुक अर
ओके,
हजुर
इन्स्टाग्राममा, होइन त?
सो विजयजी लास्टमा जानुभन्दा अगाडि चाहिँ होइन निलमलाई एकचोटि रिक्वेस्ट गरिदिनु न, उहाँ के अरे अस्ति भर्खर भेकेसनमा जानुभएको थियो, भेकेसनमा कुन चाहिँ ठाउँमा जानुभएको भनेर सोधिदिनुहोस् न।
हजुर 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 हजुर, एकचोटि भनिदिनुहोस् त, मैले बुझिनँ हजुर।
निलम अस्ति भर्खरै मात्र भेकेसनमा गएको थियो होइन, छुट्टी मनाउन गएको थियो 2 दिनको लागि है, कुन चाहिँ ठाउँ गएको भनेर सोधिदिनुहोस् न निलमलाई।
हजुर
ल उहाँले सोध्नुहुन्न अरे।
उहाँले कुरै बुझ्नु भएन कि खास गरी।
सर सरी दिदी, हजुरको मैले क्वेसन नै बुझेन दिदी।
ए it's okay, it's okay Vijayji, thank you, thank you for calling है त, bye bye.
ल ठिक छ, ल ठिक छ, एकदमै राम्रो, एकदमै राम्रो। Bye. So we
हामी विजयजीले नभने पनि के भयो त, हामी केशवजीसँग सोध्छु रे।
हस्
केशवजी,
हेलो
केशवजी
हजुर नमस्ते।
नमस्ते।
नमस्ते, केशवजीको के छ हाल खबर?
हजुर, मेरो अब गर्मी छ बुटोलतिर, धेरै गर्मी छ।
हजुर।
हजुर कुन ठाउँ भन्नुभयो?
बुटोलमा आउनु भएको छ कहिले?
बुटवलमा। हजुर हजुर, बुटवल त धेरै आएको छु म।
धेरै गर्मी छ।
हजुर गर्मी अब तराई एरिया पऱ्यो होइन। सो केशवजी, सोसियल मिडियामा अब फेसबुक इन्स्टाग्राम कतिको चलाइन्छ त?
हजुर हजुर भन्नुहोस्। थोर थोरै, धेरै त्यस्तो त होइन, फुर्सद भएको बेलामा चलाइन्छ।
थोरै थोरै। हजुर, अब चलाउने क्रममा चाहिँ फोटोजहरू कतिको अपलोड गर्नुहुन्छ तपाईँ?
कहिलेकाहीँ यसो महिनामा एक दुईचोटि।
महिनामा एक दुईचोटि। अनि केशवजीले महिनामा एक दुईचोटि फोटो अपलोड गर्दा चाहिँ अब के चाहिँ सोचेर चाहिँ अपलोड गर्नुहुन्छ? अब कहिलेकाहीँ गर्नु हुँदो रहेछ तपाईँ है, सो फोटो अपलोड गर्दा ल यो कुराको लागि म अपलोड गर्छु है भन्ने कुरा सोच्दाखेरि चाहिँ के चाहिँ अब उद्देश्य भनौँ न, उद्देश्यले चाहिँ तपाईँ चाहिँ फेसबुकमा फोटो अपलोड गर्नुहुन्छ?
उद्देश्य भन्दा पनि विशेष गर्दाखेरि अब कोही भ्याकेसनहरूमा जाँदा साथीभाइसँग, फ्यामिलीहरूसँग त्यस्तो अवस्थामा त्यसरी गरिन्छ।
हजुर
विशेष गरेर अरू कुनै अकेजन छ भने त्यस्तो कार्यक्रम प्रोग्रामहरूको जसो मेमोरेबल, भोलि गएर त्यसलाई मेमोरेबल होस् भन्ने हिसाबले कुनै त्यस्तो ऊ गर्ने भन्दा पनि कुनै इम्पोर्टेन्ट त्यस्तो ऊ छ भने, प्रोग्रामहरू छ भने त्यस्तोमा गरिन्छ।
हजुर त्यस
ओके, सो त्यस्तो बेलामा चाहिँ हुन्छ नि अब पिक्चर्सहरू अपलोड गर्छौँ हामी, सो पिक्चर्सहरू अपलोड गरिसकेपछि चाहिँ तपाईँ अब लाइक्स कति आयो भनेर तपाईँ त्यसरी चेक गर्नुहुन्छ कि गर्नु हुँदैन त?
त्यो अब त्यस्तै प्रयोजनलाई भन्दा पनि आफ्नो मनको सन्तुष्टिको लागि, आत्मसन्तुष्टिलाई गर्ने हो होइन। लाइक कति हो भन्ने कुरा अब एक मनले त भन्छ, लाइक कति आयो भन्ने त भन्छ कि एउटा मनले, तर विशेष गरेर आत्मसन्तुष्टिको लागि गरिन्छ विशेष गरेर।
ए ओके, सो लाइक्सको लागि चाहिँ अब कति लाइक्स आयो भनेर चाहिँ चेक गरिन्छ, तर त्यसरी हुन्छ नि मरिहत्ते अब लाइक्सहरू बढ्नै पर्छ हुन्छ नि, अब यो
हजुर
त्यस्तो छैन, त्यसलाई त्यति मैले त्यसलाई त्यति महत्त्व दिँदैन।
फोटोमा लाइक्स बढेन भने अर्को फोटो अपलोड गर्छु भनेर चाहिँ होइन।
हजुर है,
Okay, so thank you so much Keshavji for calling है त, Bye bye.
Thank you, thank you.
Okay बाई,
र एकदमै गर्मी मौसममा एकदमै अब चिसो भएर बस्नु होला, वाटरमेलनहरू खानु है। ल जानुभयो केशवजी।
ओके बाई। एउटा कुरो बिर्स्यो नि त, सोध्नै बिर्स्यो त अनि
के सोधेन नि मैले, फेरि उहाँले पनि मेरो क्वेसनै सोध्नु बुझेन भने फेरि ऱ्याग हुन्छ, बेइज्जत हुन्छ भनेर, डबल बेइज्जत हुन्छ भनेर म एकछिन चुप लाएर बसेँ खास गरी।
है, फेरि डबल डबल बेइज्जत हुन्छ होइन। बट सिङ्गल नै ठिक छ, स्क्वायर भयो भने चाहिँ गाह्रो हुन्छ होइन।
त्यही पनि हो होइन। सो अहिलेको लागि चाहिँ what we are doing is हुन्छ नि तपाईँ we are taking your calls र तपाईँले अझै पनि हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यही भन्दै हामीसँग नेक्स्ट कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो।
हेलो नमस्ते।
नमस्ते अनमोलजी,
हजुर
अनमोलजीको के छ हालखबर?
ठिकै छ हजुर।
ठिकै छ है। अनमोलजी,
हजुर
सोसियल मिडियामा फेसबुक कतिको चलाइन्छ?
हल्का मात्रै,
हल्का मात्रै, टुचुक्क
हल्का हल्का भनेको कस्तो? 5 केजी, 6 केजी, 10 केजी?
थोरै थोरै मात्रै।
थोत्तरे, त्यसो चाहिँ पाउमा हो जस्तो लाग्यो मलाई चाहिँ।
ए थोरै अँ होला, केजीमा पनि होइन, पाउमा हेर्नु।
पाउमा हो अनमोलजी?
ओके अनमोलजी, ल त्यो कहिलेकाहीँ थोरै चलाएको बेलामा
ओके।
हजुर,
फोटो चाहिँ कतिको अपलोड गरिन्छ त फेसबुकमा?
म कुनै पनि ठाउँ नयाँ ठाउँ गयो भने गर्छु होइन,
हजुर।
अनि त्यहाँबाट त्यस्तो यता यस्तो साबिक बसिरहेको घरमै बसिरहेको ठाउँमा चाहिँ गर्दैन फेरि।
अनि त्यो त भन्नुभयो कुनै ठाउँमा जानुभएको छ, अब साथीभाइसँग जानुभएको छ भने गर्नुहुन्छ अरे, आफ्नो सिङ्गल फोटोजहरू चाहिँ अपलोड गर्नुहुन्छ कि हुँदैन?
त्यस्तै राम्रो सिनहरू राम्रो।
सिनहरू राम्रो छ नि, टक्क त्यो सिनको अगाडि उभिएर होइन एउटा फोटो खिचेर अपलोड गरिहाल्नुहुन्छ।
हजुर, राम्रो छ।
ओके, राम्रो चाहिँ। अनि त्यो राम्रो पिक्चर चाहिँ अब तपाईँले फोटो फेसबुकमा हाल्दाखेरि चाहिँ अनि एकछिन छिनछिनमा के कति लाइक्स भयो, कति कमेन्ट आयो भनेर चेक गर्नुहुन्छ कि गर्नुहुँदैन?
त्यस्तो त्यो त गर्दैन मैले, कहिलेकाहीँ अब हेर्दै जाँदाखेरि त्यो अगाडि फाल्नै बसेको हुन्छ, त्यतिखेर चाहिँ देखिन्छ।
अनि एउटै फोटो तपाईँको साथीले पनि अपलोड गर्यो अरे, तपाईँले पनि अपलोड गर्नुभयो अरे, तपाईँको साथीको चाहिँ लाइक्स अलिकति बेसी भयो अरे, तपाईँको चाहिँ कम भयो भने चाहिँ त्यो कम्पिटिसन भावना आउँछ कि आउँदैन?
त्यस्तो खासै त्यस्तो आउनु हजुर।
आउँदैन त्यस्तो।
सो अनमोलजी,
सो एकदमै के अरे अब हुन्छ नि त्यो कम्पिटिटिङ भावना चाहिँ छैन रहेछ।
होइन, त्यस्तो छैन।
हजुर अनमोलजी, अब सुस्ताले अब लाइक्सको कुरा गरिहाल्यो होइन, तपाईँले हुन्छ नि आफ्नो फोटोजहरूमा अहिलेसम्म म्याक्सिमम् लाइक भएको फोटो यसो विचार गर्नुभएको छ, ल यो फोटोमा चाहिँ मेरो धेरै लाइक आएको रहेछ है भनेर कहिले विचार गर्नुभएको छ?
ओके, सो
यो एउटा चाहिँ गरेँ।
हजुर, कुन चाहिँ फोटो, कस्तो थियो त्यो फोटोमा हामीलाई डिस्क्राइब गरिदिनुहोस् न।
म रारा गएको थिएँ होइन, त्यो रारा गएको बेला
हजुर।
ओ रारा गएको बेलामा कति लाइक्स आयो त?
ओके,
त्यसमा त्यो 400 मात्रै आएको थिएन त्यो।
500।
400।
ओके, सो अब रारा तालको छेउमा बसेर होइन मजाले फोटो खिच्नुभयो अनि त्यो मनोरम दृश्यले सबैको मन चाहिँ अब एकदम लोभ्याएर चाहिँ 400सम्म पुर्यायो होइन त? हजुर,
Okay, thank you so much for calling है त, बाई बाई।
बाई।
सो हामीसँग नेक्स्ट कलर पनि लाइनमा हुनुहुन्छ, सो छिटो छिटो उहाँसँग पनि कुराकानी गरिहालौँ। सृजनजी,
हेलो सृजनजी,
हजुर नमस्ते।
नमस्ते। अनि सृजनजीको के छ आजको दिनमा हालखबर?
आज के भन्नु पर्यो?
सृजनजीको आजको दिनमा हालखबर चाहिँ के छ भनेर सोधेको।
ठिक ठिकै भन्नु पर्यो, त्यस्तै भन्नुभयो।
अनि के भन्नुभयो भनेर सोध्नुभयो उहाँले, प्रश्न नबुझेर। सृजनजी,
हजुर भन्नुहोस्, सुन्दैछु।
अलि आवाज राम्रोसँग सुन्नु भएन जस्तो लाग्यो।
हजुर हजुर, अलिक क्लियर छ।
सृजनजीले अब फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक प्रायः चलाइन्छ।
प्राय चलाइन्छ। अनि प्राय चलाइरहेको बेला फोटोजहरू कतिको अपलोड गरिन्छ त?
फोटोहरू अपलोड गरिन्छ बेला बेलामा।
बेला बेलामा दियोस् मजाले है।
हजुर हजुर,
अब फोटो अपलोड गरिसकेपछि यति लाइक आयो भनेर विचार गरिन्छ कि गरिन्न?
त्यो चाहिँ गरिँदैन।
त्यो चाहिँ गरिँदैन।
मतलबै त्यो लाइक्सको कमेन्ट्सको मतलबै हुँदैन।
सो त्यो लाइक्स र कमेन्ट्स बाहेक चाहिँ अब आफ्नै के अरे पिक्चर्सहरू हो होइन, अब आफूलाई राख्न मन लाग्यो त्यही भएर अपलोड गरियो, अनि त्यसरी त्यो लाइक्सहरू चाहिँ त्यसरी मतलब चाहिँ हुँदैन।
हजुर, त्यो मतलब हुँदैन त्यो चाहिँ।
त्यही पनि अब कहिलेकाहीँ चाहिँ अब कुनै एउटा फोटोजहरूमा चाहिँ एकदमै अब अरू फोटोजहरूभन्दा चाहिँ अलिक बेसी लाइक्सहरू आइरहेको हुन्छ नि त। सो कुनै एउटा यस्तो फोटो छ जुन चाहिँ एकदमै हुन्छ नि धेरै लाइक्सहरू आएको
हजुर,
छ तपाईँको?
त्यस्तो छ। खास भन्नुपर्दाखेरि मेरो त्यस्तो धेरै फ्रेन्ड भनौँ छैन,
हजुर।
छ त्यस्तै 100-150 लाइकहरू हुन्छ।
ए ओके। सो अब कहिलेकाहीँ चाहिँ अब तपाईँ त्यस्तो हुनुहुँदैन रहेछ होइन। सो के अरे अब त्यस्तो कुराहरू नै गर्न पाएन हामीले। बट एनिवे आजकल चाहिँ अब कस्तो छ भन्दाखेरि चाहिँ जस्तै इन्स्टाग्राम भयो, फेसबुकमा भयो, एकदमै धेरै जसको लाइक्सहरू बेसी आउँछ, जसको चाहिँ फ्रेन्ड्स अब फ्रेन्ड लिस्टमा एकदम धेरै मान्छेहरू छ, उहाँहरू चाहिँ एकदमै पपुलर हुने, अनि जो चाहिँ अब कम के अरे फ्रेन्ड्स अनि त्यसपछि कम लाइक्सहरू छन् हुन्छ नि, अब त्यो चाहिँ अब अलिकति हुन्छ कम फेमस हुने, त्यस्तो खालको क्याटेगोरी बनाइरहेको हुन्छ नि त होइन?
अह। हेलो।
हजुर, होइन, त्यो मेरो कन्टेक्समा चाहिँ त्यो चाहिँ म्याटर गर्दैन होइन।
हजुर। अह।
म अननोन मान्छेहरू चाहिँ एड गर्नु चाहिँ राम्रो लाग्दैन। चिने जानेको साथीभाइ नजिकको मान्छेहरू मात्रै एड गर्ने।
हजुर। त्यस
Okay, so yes, that is why we are asking हुन्छ। अब कतिजना चाहिँ अब त्यही लाइक्स र अब फ्रेन्ड्सहरूको पछि पछि मात्रै दौडिरहेको हुन्छ होइन।
अह।
हजुर एकदम।
सो सोसियल मिडिया मात्रै गरिरहेको हुन्छ। सो यस्तो यस्तो मान्छेहरू पनि हुनुहुँदो रहेछ जसले चाहिँ अब के अरे सोसियल मिडियाजहरूलाई चाहिँ त्यति साह्रो इम्पोर्टेन्स चाहिँ दिनु हुँदैन, होइन त?
सुन्नुहोस् न,
हजुर,
हजुर।
सुजिताजीको क्वेसन सोधिदिनु पऱ्यो क्या म निलमजीलाई।
यस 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 यस, सोध्नुहोस् सोध्नुहोस्।
हस् हस्, सोधिदिनुहोस् सोधिदिनुहोस्। ठिकै छ, ठिकै छ। उहाँको आज दिन बनाइदिनुहोस्, किन भन्दाखेरि यस्तै पनि उहाँलाई आजको दिन मन पर्दैन, ट्युसडे। सो त्यही भएर आज उहाँलाई एकछिन भए पनि रिलिफ दिइदिनुहोस्। हस्,
निलमजीले भनिदिनु पऱ्यो क्या, निलमजी कहाँ चाहिँ जानुभयो त भ्याकेसनमा?
कहाँ चाहिँ गयो भनेर
हजुर
2 दिनको छुट्टी लिएर कहाँ गएको तिमी?
सुन्नुहोस् न, यसो भूमिका बाँधिरहेको छैन म सृजनजी, त्यो
त्यो केही भूमिका बाँध्नु पर्दैन।
हजुर,
प्रश्नको चाहिँ म उत्तर दिन्छु, तर त्यसको लागि तपाईँले चाहिँ अन्तिमसम्म चाहिँ कल कान्तिपुर हेर्नुपर्छ है।
ए त्यस्तो हुँदै हुँदैन कि, कस्तो झेली गर्छ है सृजनजी, हेर्नु न यार।
मैले भन्दिनँ भनेकै छैन,
होइन भनिदिनु पऱ्यो नि त।
त्यो त अहिले उहाँले भन्नुभयो, उहाँले सोध्नु भएको उहाँको क्वेसन तिमीले आन्सर दिनु पर्यो भने
होइन? किन भनेपछि होइन, त्यो क्युरियोसिटी लेभल जति बढ्यो त्यति रमाइलो हुन्छ कि लास्टमा आन्सर सुन्नको लागि।
हुँदैन केही, होइन भने
सो त्यही भएर त्यसको लागि तपाईँ अन्तिमसम्म सुन्नुहोस्। अन्तिममा चाहिँ म पक्कै पनि मेरो त्यो तपाईँको अनि खास गरी सुस्ताको चाहिँ प्रश्नको जवाफ दिन्छु है त सृजनजी।
हस् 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 हस्।
हस्, thank you so much for calling, bye bye.
जे पाइदिए के, जे पाइदिए के, त्यस्तो भन्नु पाउँदैन के। प्रेमजी, प्रेमजीसँग हामी कुराकानी गर्छौँ।
A everything according to you होइन?
प्रेम,
एकदम प्रेमका साथ प्रेमजीलाई स्वागत गरौँ। हेलो,
नमस्कार हजुर,
नमस्ते।
नमस्कार प्रेमजी।
आरामै हुनुहुन्छ?
एकदम।
दुइटैलाई है सम्झिएछु।
ल धन्यवाद, धेरै धेरै धन्यवाद। प्रेमजी, तपाईँ नेपाल कतिको घुम्नु भएको छ?
हजुर भन्नु। नेपाल भन्दाले पनि लगभग लगभग नेपाल त धेरै नै घुमिएछ है, नेपालभन्दा नि बाहिर देश पनि घुमेर आइसकेँ धेरै ठाउँ।
ओके, सो बाहिरको कुरा नगरौँ, नेपालभित्रकै कुरा गरौँ है त। नेपालभित्र चाहिँ सबैभन्दा अहिलेसम्म घुम्नु भएको चाहिँ सबैभन्दा एकदमै राम्रो लागेको ठाउँ चाहिँ कुन चाहिँ हो?
नेपालको सबैभन्दा राम्रो भनेको मलाई अब पोखरा राम्रो लाग्यो हेर्नुहोस्। अनि त्यसपछि लागेर यता दार्जिलिङ साइडतिर
हजुर।
दार्जिलिङ साइडतिर।
हजुर, लगभग यो दुईवटा ठाउँमा मलाई राम्रो लाग्यो।
ओके, सो तर दार्जिलिङ चाहिँ अब नेपालमा परेन नि त, स्याड स्याड ट्रुथ होइन?
हजुर परेन त्यही पनि हजुर हजुर
ओके,
हिस्ट्रीमा चाहिँ थियो भन्छन् है, हिस्ट्रीमा चाहिँ नेपालको
थियो भन्छन् होइन, हिस्ट्रीमा चाहिँ थियो होइन, त्यसपछि चाहिँ अब लिएर गयो होइन।
हिस्ट्रीमा चाहिँ थियो भन्छन्, अनि अब अहिले चाहिँ छैन है।
हजुर, त्यसैले पनि सम्झिएको अनि।
हो, त्यही पनि हामीलाई चाहिँ कता कता नेपाल नेपाल जस्तै लागेको होला होइन त प्रेमजी?
हजुर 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 हजुर।
अब धेरै घुम्नु हुँदो रहेछ है, अब धेरै घुम्ने क्रममा फोटो पनि खिच्नुहुन्छ होला, अनि त्यो फोटोजहरू चाहिँ फेसबुकमा कतिको अपलोड गर्नुहुन्छ त?
फोटो त एक्चुली म फोटो अपलोड गर्नको एउटा दुई तरिका छ। एउटा चेतना, कसैलाई केही चेतना हौसलाको लागि कुनै घटेका घटनाहरूदेखि लिएर कुनै केही नयाँ कुराहरू, त्यस्तो कुराहरू पनि अपलोड गर्छु। साथसाथै आफ्नो कुनै स्पेसल्ली पिसहरू छ भने पनि त्यसलाई म अपलोड गर्छु है।
हजुर, अनि एउटा त भन्नुभयो अब जनचेतनाको लागि, इन्फर्मेसनको लागि गर्नुहुन्छ अरे है। सो अर्को चाहिँ अब आफ्नो इन्ट्रेस्ट अनुसार, सो जुन चाहिँ तपाईँ अब आफ्नो इन्ट्रेस्ट अनुसारको फोटोजहरू अब अपलोड गर्नुहुन्छ नि, अब फर इक्जाम्पल तपाईँ पोखरा गएको बेला तपाईँले फोटो खिच्नुभयो अरे फेवातालको छेउमा, त्यो फोटो तपाईँले अपलोड गर्नुभयो अरे, त्यो फोटो चाहिँ अपलोड गर्ने चाहिँ मेन उद्देश्य चाहिँ के हुन्छ होला तपाईँको मनमा, हामी जान्न चाहन्छौँ।
हजुर हजुर हजुर। मेन उद्देश्य एउटा मेमोरी पछिसम्म याद आउँछ फेसबुकमा भइसकेपछि है, अनि त्यो एउटा मेमोरिज पनि हुन्छ। अनि अर्को कुरो के हुन्छ भने चाहिँ भोलिका दिन अब यो ठाउँ घुमेको थिएँ, ऊ ठाउँ घुमेको थिएँ भन्ने एउटा मेमोरिज रहन्छ आफूमा होइन। त्यही नै उद्देश्य, अब त्यस्तै भनौँ।
अनि फेसबुकले पनि कहिलेकाहीँ मेमोरिज भनेर फोटोहरू फेरि रिकलेक्ट गरेर पठाइरहेको हुन्छ, त्यो सेयर गर्यो होइन, ए म यहाँ
हजुर, यस,
हजुर
गएको रहेछ भनेर चाहिँ अब त्यो आफूलाई पनि सम्झनामा आउँछ।
हजुर हजुर। पछि बुढेसकालमा पनि हेर्दाखेरि यादहरू आओस् भन्नु होला नि।
ओ ओके, सो
हो है,
हजुर हजुर
कसै कसैको चाहिँ अब के अरे सी फ्रेन्डसिप भनेर हेर्दाखेरि ए यो दुई योसँग त मेरो कति धेरै फोटोजहरू रहेछ भन्ने पनि थाहा हुनु पर्यो होइन?
हजुर। अब पछि हाम्रा कोही बच्चाहरू हुनान्, छोराछोरी हुनान् होइन, उनीहरूले पनि यसो मेमोरिज उनीहरूको लागि पनि।
हो हजुर है,
त्यसो भए त एल्बमै बनाएर राखे भइहाल्यो नि त नि, फोटो एल्बम के साँच्चीको प्रिन्ट गरेर फेसबुक किन राख्नु चाहियो त?
फोटो एल्बम हो खास डिजिटल तर अहिले खास फेसबुकले एउटा राम्रो काम चाहिँ के गर्दैछ भनेपछि होइन, कहिले के आजभोलि त सबै कुरा मोबाइलमा हुन्छ नि त, फोटो खिचे पनि त्यति अब त्यो चाहिँ हुन्छ नि प्रिन्ट चाहिँ गरेर त्यति राख्ने चलन हटिसकेको छ।
मेमोरिजहरू एकदमै त्यो
कहिलेकाहीँ त्यो मोबाइलको फोटोजहरू इनकेस के गरेर हराइहाल्यो भने त्यो फेसबुकमा चाहिँ हुन्छ कि। सो त्यो कुराको लागि चाहिँ I am really thankful to Facebook, किनभने मेरो चाहिँ त्यस्तो धेरैचोटि भएको छ, मोबाइलमा भएको फोटो चाहिँ के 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 कारणले चाहिँ हराएको, तर पछि धन्न है फेसबुकमा चाहिँ रहेछ है त्यो मेमोरी भनेर चाहिँ हुन्छ नि।
हजुर हजुर हजुर, specially हजुर हजुर,
किरा फट्याङ्ग्राको फोटोहरू खिचेपछि त्यस्तो चाहिँ राम्रो फोटोहरू हराउँदै जान्छ।
त्यो सम्झना आउँछ पछि।
Because I love nature.
Okay, anyway, thank you so much है।
हजुर।
हजुर, thank you.
अनि सुन्नुहोस् न, तपाईँ एकदमै नेपाल एकदमै घुम्नु हुँदो रहेछ, एकदमै रमाइलो पनि लाग्दो रहेछ।
हजुर, भन्नुहोस् न।
You are travelling, एकदमै तपाईँलाई चाहिँ ट्राभल गर्न चाहिँ एकदम रमाइलो लाग्दो रहेछ।
हजुर,
सो निलमजीलाई सोधिदिनुहोस् न त, उहाँ चाहिँ अस्ति भर्खरै एउटा ठाउँ गएर आउनु भएको थियो, त्यो एकदमै राम्रो छ भनिरहनु
एकदमै।
त्यसको जवाफ फेरि त्यही हुनेवाला छ।
भएको थियो है।
हजुर,
सो के अरे केही सोध्न चाहनुहुन्छ हामी निलमजीलाई नेपालको बारेमा, कुन ठाउँ राम्रो छ भनेर?
स्पेसल्ली भन्नाले अब उहाँ कुन ठाउँ घुम्नु भएको थियो त्यो जान्न।
लास्टमा कुन चाहिँ अस्ति भर्खरै कुन चाहिँ ठाउँ सबैजनालाई त्यही,
अस्ति भर्खरै म कता गएको थिएँ भन्दाखेरि चाहिँ म धनगढी गएको थिएँ, त्यसपछि महेन्द्रनगर गएको थिएँ,
त्योभन्दा पछि, त्यसपछि
हजुर
त्यसपछि म भक्तपुर गएको थिएँ, त्यसपछि म ललितपुर गएँ।
हजुर
अनि सुन्नुहोस् न प्रेमजी, त्यसपछि फेरि एउटा ठाउँ पनि म मेरो हुन्छ नि त्यो लिस्टमा थियो कि होइन भिजिट गर्ने, अनि त्यो ठाउँ चाहिँ कुन चाहिँ थियो भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ एकैछिनमा भन्छु।
हजुर हजुर भन्नु। हजुर हजुर,
त्यसको लागि चाहिँ कल कान्तिपुर अन्तिमसम्म हेर्नुहोस् है त,
हस् हस्
है त। त्यो आजको एकदमै त्यो सिक्रेट हो क्या, जुन चाहिँ सुस्ताले जान्न चाहिरहेछ होइन, म चाहिँ भन्न खोजिरहेको छैन, त्यो चाहिँ म अन्तिममा भन्छु।
हजुर,
ए भनिदिन्छु लान्टाङ, लान्टाङ हो, लान्टाङ गएर थियो अस्ति होइन, 2 दिनको लागि लान्टाङ गएको थियो।
ल
अनि त्यसपछि त्यहाँको फोटोजहरू नै हामीलाई देखाएन
ए हो
हजुर,
है।
प्रेमजी हो, लाङटाङ नै हो, साँच्चै हो।
ल Premji, thank you so much for calling है त, बाई।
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 हामी यतिकै जोक गरिरहेको थियौँ। एनिवे, सो मलाई थाहा थियो यो निरव एकदमै लोभी छ भनेर होइन, तर आज चाहिँ हुन्छ नि यसले प्रुफै गर्यो कि एउटा प्लेसको नाम भन्नलाई पनि तिमी यति धेरै लोभ गरिरहेको, कस्तो यार।
हो, मैले त लोभै गरेँ हो।
ल ठिकै छ। एनिवे अहिलेको लागि चाहिँ we are going for a short commercial break होइन, अझै पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ, तर ब्रेकमा जानुभन्दा अगाडि चाहिँ we are heading towards our on this date, right?
यस्तो हो कि खास आज सुस्ताले चाहिँ यो आजको दिन चाहिँ सम्झिनै खोजेको छैन कि आज ट्युसडे हो, यो दिन चाहिँ म सम्झिन चाहन्न भनेर।
ल सम्झिरहेको छु त,
सो त्यही भएर अन this date धन्य बिर्सेको थियो होइन, त सम्झिहाल्यो। सो स्टार्ट गरिदिउँ नि त अन this date.
Start गर नि तिमी, छिटो स्टार्ट गर, तिम्रो टर्न थियो।
तिम्रो बेस्ट डे हो नि त आज। ओके, सो म नै स्टार्ट गरिदिइहाल्छु।
ए पीडा हुन्छ होला आज मेरो
मेरो साथीको पीडामा म साथ दिन चाहन्छु गाइज। सो आज टेक्नो ट्युसडेको अन this date start गरिहालौँ। आज मे 7 को कुरा गरौँ। 2012मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एउटा पेलियो क्लाइमेटोलोजिकल रिसर्चले चाहिँ एउटा के चाहिँ अब सर्वे अनुसार चाहिँ के चाहिँ रिजल्ट निकालेको थियो भन्दाखेरि चाहिँ डाइनोसर चाहिँ अब आजको दिनसम्म छ नि जीवित भएको भए चाहिँ जुन चाहिँ उहाँको चाहिँ उनीहरूको चाहिँ बडीबाट निस्केको ग्यास हुन्छ, त्यो ग्यासले गर्दा चाहिँ वर्ल्डमा चाहिँ भनौँ न अब ग्लोबल वार्मिङ हुन सक्थ्यो होला अरे कि अर्थमा एकदमै तातिन जान सक्थ्यो होला अरे। किन भन्दाखेरि we know कि dinosaurs are very huge and large हुन्छ नि क्रिएचर, अब तपाईँले फोटोमा पनि हेर्न सक्नुहुन्छ। सो त्यही भएको हुनाले पनि हुन्छ नि अब अर्थमा चाहिँ उनीहरूको एक्जिस्टेन्सलाई चाहिँ अब एउटा क्वेसन मार्क नै, जुन प्रकारको उनीहरूलाई चाहिँ आहारा चाहिन्थ्यो, एउटा इन्भाइरोमेन्ट चाहिन्थ्यो, त्यो नपुगेको हुनाले नै उनीहरूको चाहिँ अब हुन्छ नि एक्जिस्टेन्स नै हराएर गयो।
सर्भाइभलमा चाहिँ
सो आजको दिनसम्म चाहिँ उनीहरू चाहिँ जीवित भएको भए चाहिँ अर्थ चाहिँ एकदमै उनीहरूको जति पनि बडीबाट निस्केको ग्यासहरू हुन्थ्यो त्यो चाहिँ एकदमै हुन्छ नि अर्थमा कलेक्ट हुँदा हुँदा चाहिँ अर्थ हुन्छ नि एकदम वार्म हुन्थ्यो अरे कि।
तर अहिलेको चाहिँ अब करेन्ट सिचुएसन हेर्दाखेरि चाहिँ हुन्छ नि we don't need अब के अरे डाइनोसर टु हुन्छ नि be a reason for global warming, किनभने हामीले नै गर्दाखेरि चाहिँ ग्लोबल वार्मिङ भइ नै रहेछ कि। सो डाइनोसरले गर्दा या त नगर्दा भन्दा पनि हुन्छ नि मान्छेहरूले गर्दाखेरि नै होला होइन भइरहेको।
उनीहरूको कमी पुरा गरिदिइरहेको छ अहिले मान्छेहरूले होइन। सो
ओके, अहिलेको लागि चाहिँ we have our caller है, नेक्स्ट कलर, उहाँसँग कुराकानी गरिहालौँ। Hello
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 hello,
hello
hello,
हजुर नमस्ते।
हेलो,
नमस्ते।
हजुर शुभ नाम?
ए, नरेश देउबा।
औ नरेशजी, के छ हाल खबर?
ठिक छ, यहाँहरूको हालखबर के छ?
हामीहरूको पनि एकदमै ठिक छ।
ठिक छ हजुर।
नरेशजी, सामाजिक सञ्जालमा नरेशजीलाई कतिको भेटिन्छ त?
सामाजिक सञ्जालमा भेटिन्छ नरेशलाई?
भेटिन्छ कतिको, दिनको कति पटक?
भेटिन्छ। दिनको कतिपटक चाहने हो त्यतिखेर भेटिन्छ। हजुर
सही उत्तर।
के अरे आफ्नो हुन्छ नि अब एकदमै माया गर्ने मान्छेहरू जति चाहनुहुन्छ त्यही अनुसार होइन त?
हजुर हजुर।
सो नरेशजीले चाहिँ फेसबुकतिर कतिको चाहिँ फोटोजहरू अपलोड गर्नुहुन्छ त?
फोटोजहरू अपलोड, सामाजिक सञ्जालमा फोटोहरू अपलोड त गर्नै पर्यो, आजको फेसनै भइरहेछ। त्यसमा विशेष गरी चाहिँ त्यो कस्तो भन्दा सामाजिक जस्तो सानो 11 वर्षको बच्चाले गीत गाउन सफल भयो भनेर आइरहेको हुन्छ कहिले इन्डियामा होइन।
हजुर,
हजुर।
अब कहिले चाहिँ कस्तो हुन्छ भने अनि राम्रो राम्रो कुराहरूलाई चाहिँ कति उ गर्छ भने
त्यही त, अब त्यो पाटो त छँदैछ होइन, तर हामीले चाहिँ स्पेसली चाहिँ के कुराकानी गरिरहेछौँ भन्दाखेरि चाहिँ आफ्नै के, अब जस्तै तपाईँ के अरे नरेशजी एज you होइन, तपाईँले चाहिँ आफ्नो पिक्चर्सहरू चाहिँ आफ्नो फोटो, आफ्नो सेल्फी, आफू भएको पिक्चर्सहरू चाहिँ कतिको अपलोड गर्नुहुन्छ भनेर।
अनि अपलोड चाहिँ कस्तो भन्दा केही विशेष फङ्सनमा गएको हुन्छ नि, साथीभाइहरूसँग गएको, अनि राम्रो कुनै सिनहरू देखियो त्यस्तो खालको कुराहरू भने त्यसलाई अपलोड गरेर।
सो नरेशजी, पहिला सुरु चाहिँ तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न, किनभने एकदमै इको आइरहेछ।
टिभी हजुर म गराएँ।
हस्, धन्यवाद छ
हस्, धन्यवाद।
हजुर
हजुरलाई। ओके, सो अब नरेशजी ल भनिदिनुहोस्, अब तपाईँले चाहिँ कतिको चाहिँ के अरे अब फोटोजहरू त अपलोड गरिराख्नुहुन्छ, अब इभेन्ट्सहरूमा गएको हुन्छ नि, प्रोग्राम्सहरूमा गएको चाहिँ अब फोटोजहरू चाहिँ अपलोड गर्नुहुन्छ। सो त्यो फोटोजहरू अपलोड गरिसकेपछि चाहिँ कति लाइक आयो भनेर कतिको गन्नुहुन्छ तपाईँ?
होइन, लाइक आयो भन्ने खालको कुराको एक्सपेक्टेसन गरेर चाहिँ लाइक फोटो अपलोड गर्ने होइन होइन। सामाजिक सञ्जालमा चाहिँ फोटो के को लागि भने केही एजुकेसनल एउटा कुराहरू दिउँ, केही दिउँ भन्ने खालको हिसाबले
हजुर। सो अब तपाईँले भन्नुभयो अब भनौँ न इन्फर्मेसनको लागि, एजुकेसनल पर्पसको लागि भनेर भन्नुभयो।
अरूलाई पनि। ओहो,
तपाईँले आफ्नो सिङ्गल फोटोजहरू कहिले अपलोड गर्नुहुन्न हो?
कस्तो कस्तो फोटो?
तब आफ्नो सिङ्गल फोटोजहरू हुन्छ नि, अब तपाईँले भनेअनुसार चाहिँ अब इन्फर्मेसनको लागि, अब एजुकेसनल पर्पसको लागि भनेको त्यो छुट्टै भयो। तपाईँको भनौँ न एउटा सिङ्गल फोटो अब तपाईँको मात्रै कहिले अपलोड गर्नु भएको छ कि छैन?
सिङ्गल फोटोहरू पनि छ आफ्नो।
छ है। त्यो चाहिँ के चाहिँ सोचेर चाहिँ अपलोड गर्नुहुन्छ, के चाहिँ पर्पस भनौँ न?
होइन, पर्पोज त त्यस्तो केही होइन विशेष पर्पोज चाहिँ। अब त्यो सामाजिक उसमा चाहिँ अब आफ्नो फोटो नभइकन त साथीभाइहरूसँग छलफल गर्ने।
मेरो फोटो मेरो फेसबुक हाल्छु होइन,
My Facebook, my photo, my business, होइन त?
my business is my business, none of your business होइन त नरेशजी?
लाग्छ हामीलाई सबै कलरले त्यही भनिरहेको कि तपाईँले यो प्रश्न किन राख्नुभयो? My Facebook, my photo.
Okay, thank you so much Nareshji है फर कलिङ। अनि हामी चाहिँ यो कुराहरू किन गर्दैछौँ भन्दाखेरि चाहिँ अब चाहिँ जुन चाहिँ अब तपाईँ इन्स्टाग्राम चलाउनुहुन्छ कि हुँदैन?
म चलाउँदैन, खालि फेसबुक मेरो।
ए, चलाउनु हुँदैन। सो यो इन्फर्मेसन चाहिँ अब तपाईँको लागि त्यति साह्रो हुन्छ नि,
प्रश्न चाहिँ त्यति अब।
होइन, अब त्यो चाहिँ एकदम त्यति काम लाग्दो चाहिँ हुँदैन रहेछ होइन। तर पनि के भन्दाखेरि चाहिँ इन्स्टाग्राम भन्ने एउटा एप छ होइन, त्यो एपमा चाहिँ सबैजनाकोमा चाहिँ अब लाइक कतिको भयो, एउटा फोटोमा लाइक कति भयो भन्ने कुराहरू चाहिँ त्यसमा देखाइएको हुन्छ होइन। त्यो लाइक बटन चाहिँ या त हुन्छ नि, त्यो लाइकको जुन चाहिँ काउन्टिङ हुन्छ नि, त्यो चाहिँ निकाल्न आँटेको छ अरे कि, त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो प्रश्न उठाइरहेका थियौँ क्या आज
हजुर, ए इन्स्टाग्राममा।
हजुर।
इन्स्टाग्राममा चाहिँ। तर आज जो जो कलर्सहरूले हामीलाई कल गर्नुभयो उहाँहरूले सबैजनाले चाहिँ धेरै जसोले चाहिँ अब फेसबुक मात्रै युज गर्नुहुँदो रहेछ होइन। तर पनि ठिकै छ, अब आज टेक्नोलोजी ट्युजडे भएको कारणले गर्दा चाहिँ एउटा छोटो टुच्चोवाला न्युज मात्रै हो क्या यो है।
हजुर हजुर, thank you very much for your
Okay, thank you so much Naresh for calling, bye bye.
thank you, bye bye.
Bye.
Okay, so तिमी भन्दैनौ होइन, चला आप एक्लै चला, एक्लै चला के जान्छु म,
के तल जा जा जा।
तर त्योभन्दा अगाडि अन this date पुरा गरेर जान्छु म। सो अर्को अन this डेटमा
यस्तो सोच्यो होला कि नाइ प्रिय तिमी नजाऊ, तिमी बिना म मरिहाल्छु भनेर सोध्छ भन्छ होला भनेर सोचिरहेको थियो होला।
केही सोचेको थिएन मैले।
हो त्यही भएर हो के।
एनिवे, सो जान्छु, तर त्योभन्दा अगाडि चाहिँ अन this date पुरा गरेर जान्छु। सो 2017को कुराकानी गरौँ होइन। सो 2017मा चाहिँ बाहुबली के अरे कट्टप्पाले बाहुबलीको क्यु मारा भनेको प्रश्नको चाहिँ answer Baahubali, not Baahubali, it's Baahubali.
Baahubali.
कटप्पाले बाहुबलीको क्यु मारा भन्ने रिजन चाहिँ यो दिनमा चाहिँ रिलिज भएको थियो र यो दिनमा रिलिज भइसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ it was the highest होइन ग्रसिङ इन अब हुन्छ नि अब इन्डियन बक्स अफिसमा चाहिँ हाइएस्ट ग्रसिङ भएको थियो र यसले चाहिँ कति रुपैयाँ कमाउन सफल भएको थियो थाहा छ?
कति
$120 million. $120 million.
कति थोरै कमाएछ है, कति थोरै कमाए।
ओ अब त्यो अब के ल ठिकै छ। एनिवे, सो 2017मा चाहिँ त्यस्तो भयो होइन।
2012।
सो के अरे, it was directed by SS Rajamouli है। सो एसएस राजामौली चाहिँ फेरि अर्को एउटा मुभी पनि बनाउँदै हुनुहुन्छ कि it's in the making होइन। सो तेलुगु मुभी चाहिँ बनाउन लाग्नु भएको छ। And the best part is, अब ल एट्र्याक्सन पोइन्ट is हुन्छ नि, त्यो मुभीमा चाहिँ आलिया भट्ट र अजय देवगन पनि छ क्या।
Okay, wow. So the same भनौँ न अब जुन, तर यो बाहुबलीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एकदमै त्यो साउथ इन्डियन फिल चाहिँ आउँछ कि मलाई। सो मेबी अब त्यही मेकरले नै अब आलिया भट्ट अर
मुभी नै साउथ इन्डियन हो त अनि।
होइन, मैले हेर्दा चाहिँ हिन्दीमा थियो नि त, अनि त्यही भएर।
ए मार्दे मलाई मार्दे।
होइन होइन, म सक्दिनँ, म सक्दिनँ त्यो पाप गर्न चाहिँ, म त्यो पाप गर्न सक्दिनँ, किनभने मेरो मन एकदमै सफा कमलो।
ए ल ठिक छ, त्यही ल ठिक छ। सो अब यही नै हो अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ हामी होइन। सो ब्रेकपछि फेरि फर्केर आउने नै छौँ। So till then keep on dialing us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. So अहिलेको लागि
अब ब्रेकमा।
break.
And welcome back guys, this is Call Kantipur and you watch it every day 5 to 5:50 or only on Kantipur TV HD. अनि आज मङ्गलबारको दिन तपाईँलाई थाहा नै छ what we talk about, we talk about technology. So technology related सबै कुरा गर्छ। अब टेक्नोलोजी भन्ने बित्तिकै तपाईँले सोचिराख्नु भयो होला मेगाबाइट गिगाबाइट त्यस्तो होइन, एकदमै हुन्छ नि तपाईँलाई मेबी कहिले बोरिङ लाग्न सक्छ, बट टेक्नोलोजी भन्ने बित्तिकै एनिथिङ रिलेटेड टु टेक्नोलोजी, अब न्युजहरू, अब इन्फर्मेसन्सहरू, कुनै अब अपडेट्सहरू, त्यस्तो कुरा पनि हामी सेयर गर्छौँ on today's day which is Techno Tuesday. With that information we have our caller.
Next caller. So उहाँसँग कुराकानी गरिहालौँ।
Yes
हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते। नमस्ते, मेरो बसन्त कटवाल।
हजुरको शुभ नाम? बसन्तजी।
हजुर हजुर,
कतिको बसन्त छरिरहनु भएको छ त?
एकदम एकदमै।
एकदमै। तपाईँको छेउछेउतिर जो जो मान्छेहरू बस्नुहुन्छ, तपाईँको फ्यामिली मेम्बर्सहरू, तपाईँको साथीभाइहरू सबैजना एकदमै हसिलो मिजाजको हुनुहुन्छ होला।
हजुर हजुर, त्यस्तै त्यस्तै भनौँ न।
बसन्तजी, तपाईँ जन्मिएको बेला बसन्त ऋतु चलिरहेको थियो
हजुर हजुर हजुर, यो वैशाखमै जन्मेको भएर बसन्त ऋतु भनिएको होला है।
है? त्यही त, म जन्मिँदा पनि बसन्त ऋतु नै चलिरहेको थियो।
हजुर हजुर
सो त्यही भएर बसन्त ऋतुमा जन्मेको मान्छेहरू एकदमै खुसमिजाज हुन्छन् होइन त सुस्ता?
हजुर हजुर
सही हो।
हजुर,
ह्याप्पी बर्थडे तिम्रो कहिले थियो?
ह्याप्पी बर्थडे बसन्तमै पर्छ नानु।
कहिले? अस्ति भर्खर गयो होइन तिम्रो ह्याप्पी बर्थडे?
मेरो बर्थडे
अनि कहिले अनि चैतमा बसन्त ऋतु चलिरहेको हुन्छ, नयाँ नयाँ पालुवाहरू पलाइरहेको हुन्छन्, फुलको कोपिलाहरू होइन
चैतमा? ए ओके।
हजुर
आइरहेको हुन्छन्।
हो बसन्तजी, तपाईँको बर्थडे कहिले हो?
वैशाख 9 गते।
वैशाख 9 गते।
हजुर हजुर
सी सी
ओके, सो सकिसक्यो रहेछ।
हजुर
ओके बसन्तजी, हजुर अब सामाजिक सञ्जालमा कतिको व्यस्त रहनुहुन्छ तपाईँ?
हजुर हजुर, व्यस्त भन्दा पनि एक्टिभ चाहिँ भइराखेकै हुन्छ। हजुर, एक्टिभ, अलमोस्ट एक्टिभ।
हजुर, सो एक्टिभली पार्टिसिपेट गरिराख्नुहुन्छ तपाईँ सामाजिक सञ्जालमा, अनि त्यो पार्टिसिपेसनको क्रममा चाहिँ फोटो कतिको अपलोड गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यस्तो रेगुलर अपलोड त गर्दिनँ, बट अपलोड गरिराखेकै हुन्छु। लाइक कतै घुमिरहेको बेलामा कतै गएर अनि प्रोफाइल पिक्चरहरू चेन्ज गर्ने, कभर पिक्चरहरू चेन्ज गर्ने भइराखेकै हुन्छ।
त्यसो अब बसन्तजीले फोटो अपलोड गर्ने बेला अब यसो फोटो अपलोड गर्नुभयो, आज गर्नुभयो, एक हप्तापछि गर्नुभयो अरे, सपोज त्यो दुईवटा फोटोमा तपाईँ यस्तो विचार गर्दा चाहिँ एउटा फोटोमा चाहिँ बेसी लाइक, अर्कोमा चाहिँ थोरै लाइक आउँदा तपाईँलाई चाहिँ अलि हुन्छ भनौँ न, ए ल यो फोटोमा चाहिँ लाइक धेरै आएन, त्यसमा चाहिँ धेरै आयो भन्ने कहिले त्यस्तो फिलिङहरू कहिले आएको छ फोटो अपलोड गरिसकेपछि?
हजुर हजुर हजुर, सम्म आउँछ। लाइक अब आउँदैन भन्ने मान्छेलाई पनि आउँछ त्यस्तो फिलिङ्स चाहिँ होइन। हजुर, अब लाइक अब कहिलेकाहीँ अब आइराख्ने लाइक 200 300 लाइक आउने ठाउँमा 150 200 आउँदा त हल्का नरमाइलो लागे जस्तो नि फिल हुन्छ, के के भयो त जस्तो नि हुन्छ नै।
हजुर, ल यो फोटोको के मिलेन है, अब कन्ट्रास्ट मिलेन कि कलर मिलेन कि ब्याकग्राउन्ड मिलेन कि है, मेबी मेरो फेसियल एक्सप्रेसन मिलेन कि भन्ने फिलिङ पनि आउँछ कहिलेकाहीँ बसन्तीजीको मनमा।
हजुर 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 हजुर
Okay, so thank you so much Basantji for calling है।
हजुर, thank you.
So आजको लागि चाहिँ छुट्टिन्छौँ है त।
हस्, thank you, हस्,
Okay bye.
Bye bye.
Bye.
Okay, so अहिलेको लागि चाहिँ we are heading towards our second break है। Don't go anywhere, we will be right back. Okay, welcome back again. We are still watching Call Kantipur. र म सुचिता र उहाँ हुनुहुन्छ निलमजी। र अघि हामीले भर्खरै माथि कुराकानी गरेको थियौँ द्याट हुन्छ नि अब इन्स्टाग्रामले चाहिँ नम्बर्सहरू चाहिँ हाइड गर्न आँटेको छ हुन्छ नि अब किनभने चाहिँ अब मान्छेहरूको बिचमा चाहिँ एकदम धेरै नै कम्पिटिसन भयो अरे होइन, त्यो कारणले गर्दाखेरि चाहिँ लेस प्रेसराइज गरौँ भनेर चाहिँ they are trying to हुन्छ नि hide the like button, I mean not like buttons होइन, तर काउन्टिङ नम्बर्स अफ के अरे लाइक्स जुन चाहिँ इन्स्टाग्राममा हामीले देख्छौँ होइन, त्यो चाहिँ हाइड गर्न लागेको छ अरे क्या।
Yes.
सो अब त्यसपछि चाहिँ के पनि हुन आँटेको छ भन्दाखेरि चाहिँ एउटा अब तिमीलाई इन्स्टाग्राम चलाउन मन लागेन भने चाहिँ होइन, what you can do is हुन्छ नि डिएक्टिभेट गर्ने भन्दा पनि हुन्छ नि there will be a button जुन चाहिँ अवे मोड भनेर हुन्छ अरे क्या, त्यो बटन पनि हुन्छ अरे भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। र यो चाहिँ सबै चिज चाहिँ अब अहिले चाहिँ अब अन्डर मेन्टेनेन्समा छ होइन, so they are working on it, सबै चिजहरू भइरहेको छ। अब चाहिँ हेरौँ इन्स्टाग्रामले चाहिँ अझै नयाँ नयाँ चाहिँ के के कुराहरू एडअप गर्छ भनेर।
यस, अब जुन चाहिँ अब इन्स्टाग्रामले अब यो वर्कआउट गरिरहेको छ नि प्लान्सहरू कि अब नम्बर अफ काउन्ट चाहिँ नदेखाउने, जसले लाइक गरेको छ उसले मात्रै देख्छ भन्ने, यो पनि एकदमै राम्रो मुभ हो। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यो कुराले चाहिँ अब कम्पिटिसन तिमीले भने जस्तै कहिले अनहेल्दी लेभलमा पनि जान सक्छ। You never know मान्छेको इन्टेन्सन्सहरू कस्तो हुन्छ होइन। सो मेरो भन्दा त्यसको बेसी अब लाइक्स भयो भनेर अलि भनौँ न आरिस गर्ने, डाहा गर्ने त्यो पनि हुनसक्छ। You never know, human nature हो होइन। अर्को कुरा चाहिँ मलाई एकदमै मन परेको जुन चाहिँ फिचर चाहिँ अब इन्स्टाग्राम ल्याउनेवाला, त्यो चाहिँ यदि कसैले कसैको फोटोमा चाहिँ एकदमै नराम्रो कमेन्ट चाहिँ गर्न आँटेको छ भने पनि चाहिँ उसलाई चाहिँ एउटा अलार्म जस्तो आउँछ from the side of Instagram कि तिमीले चाहिँ गलत गरिरहेको छौ भन्ने टाइपको होइन। So that's a very very भनौँ न पोजिटिभ हुन्छ नि चेन्ज कि इन्स्टाग्राममा चाहिँ। किन भन्दाखेरि एउटा सानो कमेन्टले कसैको मेन्टल स्टेट नै बिगार्न सक्छ भन्ने धेरै नै इक्जाम्पल हामीले देखेको छौँ। कहिलेकाहीँ हामीले पनि भोगिरहेको हुन्छ होइन।
यस।
उनीहरूको लागि एउटा सानो अब 3-4वटा वर्ड, 5वटा वर्डको एउटा लाइन होला, for the one whom they have commented, त्यसको लागि एकदमै बिग डिल हुनसक्छ कि। So that's a very positive step Instagram, thumbs up to that.
र यही भन्दै चाहिँ अब बिचरा हाम्रो इन्स्टाग्रामको जो मोडल्सहरू हुनुहुन्छ होइन, उहाँहरूको बिचमा चाहिँ जुन चाहिँ अब हेल्थी के अरे कम्पिटिसन या त जे कुराहरू पनि भइरहेको छ त्यो चाहिँ अलिकति अब मार्केट चाहिँ डाउन हुन्छ होला।
Yes, बिजनेसलाई चाहिँ अलि अब घाटा नै छ, इन्फ्लुएन्सर्स बिजनेस
सो यस, र यही भन्दै चाहिँ अब we have so many messages है, अब अलिअलि मेसेजेसहरू पढौँ होइन, अहिले भर्खर सेकीवाला आएछ है। एनिवे, सो हाम्रो के अरे आइटा AITA आइटाजी हुनुहुन्छ, उहाँले चाहिँ हेलो बेबी भन्दै हुनुहुन्छ। So okay, so we are adults actually.
है, त्यही पनि सुपर एडल्ट्स।
Anyway, so हाम्रो कमलजी हुनुहुन्छ, मिस you दिदीहरू भन्दै हुनुहुन्छ, प्रेमजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, अनि त्यसपछि बामजनजी हुनुहुन्छ, उहाँले चाहिँ बामजन प्रकाशजी हुनुहुन्छ, good afternoon watching from UK Kantipur TV live thanks भन्दै हुनुहुन्छ। सो हाम्रो प्रेमजी हुनुहुन्छ, अनि त्यसपछि पिङ्कीजीले हेरिरहनु भएको छ, त्यही गरेर चाहिँ लगायत कति धेरैजना मान्छेहरूले चाहिँ हेरिरहनु भएको छ, हामीलाई कमेन्ट पनि गरिरहनु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब हामीसँग धेरै समय छैन होइन, त्यही भएर अब जान चाहन्छु। हाम्रो पिङ्कीजीले चाहिँ भर्खरै मात्र हेलो भनेर चाहिँ पुरा यसरी हात दिनुभयो। सो तपाईँलाई पनि यस्तो ए अब यस्तो भन्दा पनि यस्तो यस्तो भन्ने बेला भइसकेको छ।
Hi
So at last this is me Sujita.
and Neelam, bye bye भन्ने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि with lots of love, with a promise to see you tomorrow.
अर्को कुरा यो लुक्ला जाने भनेको थियो होइन, जुन चाहिँ गएन गएन, 2 दिनको छुट्टी ल्याएको थियो तर गएन।
ल ल भयो, दिन बन्यो, ल ठिक छ।
अहिलेको लागि बाई बाई बाई।
Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.